नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। आज हामी तपाईलाई जेठ 15 यानि कि गणतन्त्र दिवसको दिन भएको राजावादी प्रदर्शन र सत्तावादी दल एमालेको उत्सवलाई तुलना अनि त्यसबाट कसले के पायो र कसले के गुमायो भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नेपाली जनता इतिहासबाट नै आफैमा विभाजित छन्। कहिले धर्म, कहिले जाति, कहिले वर्ण त कहिले दल अनि अहिले व्यवस्था। कोही गणतन्त्र चाहन्छन्, कोही राजतन्त्र। यी दुवै व्यवस्थामा आस्था राख्नेको संख्या उत्तिकै छ। गणतन्त्र ल्याउन कसैले धेरै मेहनत र सङ्घर्ष गरेको छ भने त्यो दल माओवादी हो, जसले गणतन्त्रको लागि धेरैको खुन बगायो, लामो गृह युद्ध मच्यायो, जसको भरपाई देशले अहिलेसम्म गर्न सकेको छैन। अर्थात् गणतन्त्र माओवादीकै भिजन हो भन्दा खासै फरक पर्दैन। तर हालका दिनमा गणतन्त्रमाथि आवाज उठ्दै गर्दा यो व्यवस्थामाथि नै राजतन्त्रवादीले दावा मोल्दै गर्दा यदि कुनै दल यसको बचाउको निम्ति खुलेर उत्रेको छ भने त्यो दल एमाले हो, जसले सत्तामा हुँदा होस् या प्रतिपक्षीमा। जब जब गणतन्त्रमाथि प्रश्न उठ्यो, एमाले सडकदेखि सदनसम्म उठ्थ्यो। जुन दिन राजावादीले गणतन्त्र विरुद्ध आन्दोलनको घोषणा गर्थे, उनीहरूलाई काउन्टर दिन एमाले कहिले युथ फेस्टिभल, कहिले डेमोक्रेसी सेलिब्रेसन, कहिले अराजक विरुद्ध सचेतना जस्ता टपिकमा कार्यकर्ता सडकमा उतारियो। आफू सत्तामा हुँदा त राजावादीले गरेको तिनकुने हिंसक प्रदर्शनमा केपी शर्मा ओली नेतृत्वको सरकारले आन्दोलनकारीमाथि दमन मात्र गरेको थिएन, सडकमा सेनासम्म परिचालन गरेको थियो। उक्त हिंसात्मक प्रदर्शनमा सहभागी भएको आरोपमा हालसम्म 111 जना पक्राउ परिसकेका छन्। त्यसैगरी जेठ 15मा पनि एमाले र राजावादी समर्थन फेरि आम्ने सामने भएका छन्। एमाले अध्यक्षको अर्डर अनुसार उक्त दिन काठमाडौँ कब्जा गर्न सडकमा कार्यकर्ता उतार्ने जुन सोच राखेको थियो त्यो एक हिसाबले पूर्ण रूपमा असफल भएको छ। गाउँ गाउँदेखि कार्यकर्ता बोलाउँदा पनि संख्यात्मक हिसाबमा एकदमै कमजोर उपस्थिति थियो, जसले काठमाडौँ त होइन केही बेरलाई प्रदर्शनी मार्ग समेत कब्जा हुन सकेन। प्रदर्शनी मार्गमा जामको अवस्था आएपछि त्यहाँ सर्वसाधारणले चर्को विरोध मात्र गरेनन्, हरन बजाए र एमाले कार्यकर्तामाथि मासुभात भन्दै गिज्याएका भिडियो क्लिपहरू अहिले पनि भाइरल भइरहेका छन्। अर्थात् आफूलाई एकदमै बलियो संगठन बताउने एमालेको धोती जेठ 15ले खुस्काएको छ। एमालेको गणतन्त्र उत्सवलाई भित्रबाट निहाल्दा बाजा गाजा फोटो सेसन चलिरहेको थियो, साथै गणतन्त्रको पक्षमा नाराबाजी पनि भइरहेको थियो। माहौल शान्त थियो। 2 बजेसम्मको समय सीमापछि कार्यक्रम समापन गरी एमाले नेताहरू निस्किए। उपस्थिति भने कमजोर थियो, त्यसैले पनि कार्यक्रम सोचे जस्तो देखिएन। उता राजावादीले पनि 25,000 सडकमा उतार्ने जुन दावी गरेका थिए त्यो पुरा नभए तापनि बाक्लो उपस्थिति रहेको थियो। राप्रपाका नेता स्वयंको उपस्थितिमा गणतन्त्र विरुद्ध नाराबाजी हो हल्ला मचाएर कार्यक्रम समापन भयो। बीचमा घुसपेटको आरोपमा कुटपिट समेत गरेको देखियो भने आन्दोलनकारी उग्र हुन खोज्दा प्रहरी घेरा तोड्न समेत प्रयास गरेको थिए, जुन पूर्ण रूपमा असफल भयो। राप्रपा नेता तथा सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टर तयार राख्नुहोस् भनी दिएको चेतावनी चेतावनीमा मात्र सीमित रह्यो, किनकि राप्रपाले जुन भिड जम्मा गरेको थियो त्यो विरोध र नाराबाजी गर्न त पर्याप्त थियो, तर व्यवस्था बदल्न र प्रधानमन्त्रीले देशै छोडेर भाग्ने दबाब सिर्जना गर्न भन्ने पर्याप्त थिएन। एक हिसाबले हेर्ने हो भने एमाले भन्दा राजावादी निकै सफल रहे, किनकि जेठ 15मा व्यवस्था फेर्ने या बचाउने भन्दा पनि कसले बढी संख्यामा भिड बटुल्ने भन्ने थियो, किनकि दुवैलाई गणतन्त्रको पक्षधर र विरुद्धमा भएको संख्या सो गर्नु थियो। अब प्रश्न कसले के पाए? यो आन्दोलनबाट एमालेको घट्दो क्रेज, ओलीको आदेशमा कार्यकर्ताको समर्थन छर्लङ्ग भयो, जसलाई सायद एमालेका नेता कार्यकर्ताले पनि एनालाइसिस गरेका छन् भने राजावादीहरूले पनि जिन्दाबाद र मुर्दाबादको नाराले मात्र व्यवस्था बदलिँदैन भन्ने पक्कै पनि बुझेका होलान्। यो पटकको आन्दोलन पनि अरू बेला जस्तै परिणामविहीन हुने बुझेर नै पूर्व राजा ज्ञानेन्द्र शाह आन्दोलनबाट छलिन झापा गएका थिए, किनकि तिनकुनेमा भएको घटना र राजामाथिको प्रत्यक्ष प्रश्नले उनी झस्किएका मात्र थिएनन्, त्यसबाट आफ्नो नाम जोगाउन हम्मे हम्मे परेको थियो। अहिले पनि पूर्व राजा कहाँ चुक्छन् र बदनाम गराउँ भनी दल र नेता तयार भएर बसेको बुझेर नै उनी यो आन्दोलनबाट छलिन झापा पुगेको विश्लेषकले बताए। गणतन्त्र दिवसको दिन सडकमा देखिएको भिड र मनमा उठेको आवाज एउटै थिएन। सत्तामा भएकाहरूले गरेको गणतन्त्रको उत्सव भन्दा पनि यसको विरुद्धमा सडकमा उत्रेका जनताको उपस्थिति धेरै थियो, जसले अन्तर्राष्ट्रिय स्तरमा 16 वर्षपछि पनि किन गणतन्त्र आत्मसात हुन सकेन भन्ने प्रश्न खडा गरेको छ। तपाईँको विचारमा जेठ 15को आन्दोलनमा को सफल रहे र कसले के पाए? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।
जिन्दाबाद,